चाहिँ अब पहिले प्रेरणाले को चाहिँ मेन लिड फर्म प्रेरणाको, पछाडि जेबीमा तपाईँको ज्योति भन्ने थियो।
हजुर। हजुर।
ज्योतिले चाहिँ काम गरेको कारणले गर्दाखेरि ज्योतिले चाहिँ अब यो पुरा काम नगरेको कारणले गर्दाखेरि चाहिँ अहिले
यो चाहिँ अब यसमा धेरै प्रक्रियाहरू, धेरै यहाँ मेहनत धेरैको यहाँ पहल दबाब पछाडि यो काम सुरु हुँदैछ भर्खर।
हजुर।
अहिले नि अब खुसी भइहाल्नु पर्ने पनि म देखिरहेको छैन, किनकि यो
भनेको तपाईँलाई यो जुन बाटो बिग्रिएको छ, यहाँ भएको 1600 मिटरभित्र सेक्सनमा ओभरअल बाटोको 1600 मिटरसम्म बाटो बिग्रिएको छ।
हजुर। हजुर।
त्यो बाटोलाई पुनः ग्रेडिङ गरेर ग्रेडर लाएर पुरै जोतेर पुरै त्यसलाई फेरि रोड ग्रेडर लाएर एकदम कम्प्याक्सन गरेर त्यसपछि फेरि बेस हालेर बेसलाई फेरि त्यसलाई फेरि कम्प्याक्सन गरेर अनि फेरि पुनः त्यसलाई प्राइम गरेर ट्याकल गरेर गिटी छर्ने काम गरिन्छ।
हजुर। हजुर।
बाधा अडचन भन्दा पनि अब स्वभावैले अहिले सामान्य रूपले लकडाउनको अवस्था छ। गत चैतदेखिको लकडाउन लामो लकडाउनमा परेको हुनाले यो अब हामीले यो बाटो पहिले भग्नावशेष कसरी भयो अनि यो बाटो कसरी निर्माण भयो र छिट्टै कसरी भत्कियो कच्ची भयो भन्ने विषयमा त सबैलाई यहाँको उपभोक्ता लगायत सम्पूर्ण सरकारवालाहरूलाई थाहा छ।
काम चाहिँ यो प्रेरा कन्स्ट्रक्सनले पहिले ठेक्का लिएर काम गरेको थियो।
हजुर।
समयमा काम सम्पन्न नगरेर बिचबिचमा उसले त्यत्तिकै छोडेको अवस्थाबाट यो समस्याको रूपमा थियो।
हजुर। हजुर।
पछि गएर अख्तियारमा उजुरी परिसकेपछि उसले यो काम म गर्छु भनेर धेरै पहिलेदेखि उसले पहल गर्दै थियो।
हजुर। हजुर।
तर हामीलाई छक्क्याउने मात्रै काम भइरहेको अवस्थामा यो प्रेरा कन्स्ट्रक्सनको प्रेम मल्ल जुन व्यवस्थापक हुनुहुन्छ,
हजुर। हजुर।
त्यो कन्स्ट्रक्सनलाई हामीले बिदा गरिसकेका छौँ। अहिले मेन प्रेरणा कन्स्ट्रक्सनले काम गर्नेवाला छ र काम गर्दैछ र यो लगभग 1600 मिटर चाहिँ मर्मतको काम छ।
हजुर।
त्यो काम सम्पन्न गरेर त्यसपछि हामीले के गर्न सकिन्छ, कसरी लान सकिन्छ भन्ने कुरामा छौँ। अहिले अख्तियारमा यो केस परेको छ।
हजुर।
विगत लामो समयदेखि निर्माण कार्य सुरु भई अलपत्र अवस्थामा रहेको उर्लाबारी मधुमल्ला रवि सडक खण्डको उर्लाबारी मधुमल्ला तोरीबारी सडक खण्डको अधुरो काम सडक मर्मत सुरु भएको छ। मोरङ क्षेत्र नम्बर 1 का प्रदेशसभा सदस्य कुलप्रसाद साम्बाको विशेष पहल तथा स्थानीय सरकार र स्थानीयवासीको निरन्तर पहलमा भग्नावशेष अवस्थामा रहेको सडकको निर्माण कार्य शुक्रबारबाट सुरु भएको हो। 2069 साल जेठ 4 मा 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काठमाडौँको प्रेरा ज्योति जेबीले सो सडक ठेक्का लिएको थियो। कुल लागत 8 करोड 94 लाख रुपैयाँमा ठेक्का लागेको थियो। उर्लाबारी मधुमल्ला तोरीबारी 12.4 किलोमिटर सडक कालोपत्रेसहित निर्माणका लागि सरकारले 2068 साल फागुनमा टेन्डर आह्वान गरेको थियो। जोइन्ट ठेक्का लिई काम थालेको ज्योति कन्स्ट्रक्सनले काम पूरा नगरी अलपत्र अवस्थामा छाडेको थियो। सो सडक निर्माण सम्पन्न नहुँदै भत्किन थालेको भन्दै स्थानीयले गुणस्तरीय काम गर्न विभिन्न सरकारवाला निकायसँग बारम्बार धाएका थिए। स्थानीयको दबावका बावजुद पनि ठेकेदार कम्पनीले काम गरेको थिएन। ठेक्काको जिम्मा लिई काम गरेको ज्योति कन्स्ट्रक्सनले गुणस्तरीय र सम्झौता अनुसारको काम नगरेकाले अब सो अधुरो रहेको काम प्रेरा कन्स्ट्रक्सनले गर्ने कन्स्ट्रक्सनका प्रतिनिधि भोपाल राईले बताउनुभयो।
हजुर।
पछाडिको चाहिँ कुरा चाहिँ अब पहिले प्रेरणाले को चाहिँ मेन लिड फर्म प्रेरणाको, पछाडि जेबीमा तपाईँको ज्योति भन्ने थियो।
हजुर। हजुर।
ज्योतिले चाहिँ काम गरेको कारणले गर्दाखेरि ज्योतिले चाहिँ अब यो पुरा काम नगरेको कारणले गर्दाखेरि चाहिँ अहिले प्रेरणाले चाहिँ यसलाई अब उसको लिड फर्म भएको कारणले गर्दाखेरि उसले उसको दायित्व भएकोले गर्दाखेरि उसले काम अहिले चाहिँ रिपेयर गर्न थालेको।
जोइन्टमा थियो, जोइन्टमा
जोइन्टमा लिड फर्म चाहिँ तपाईँको प्रेरणा हो।
साझेदारले चाहिँ राम्रो गुणस्तरीय काम नगरेपछि अहिले प्रेराले आफै यो कामलाई
गुणस्तर अनुसारको काम नगरेकाले स्थानीयहरूले पटक पटक विभिन्न चरणमा काम गर्न दबाब दिएको स्थानीय सरकारवाला सरोज पोखरेलले बताउनुभयो। नागरिकका जायज मागलाई ठेकेदार कम्पनीले बेवास्ता गरेकाले अख्तियारमा उजुरीसम्म गरेको पोखरेलले बताउनुभयो। सम्झौता
यो चाहिँ अब यसमा धेरै प्रक्रियाहरू, धेरै यहाँ मेहनत धेरैको यहाँ पहल दबाब पछाडि यो काम सुरु हुँदैछ भर्खर।
हजुर।
अहिले नि अब खुसी भइहाल्नु पर्ने पनि म देखिरहेको छैन, किनकि यो पहिला यस्तै पनि बन्दै बन्दै छोड्दै बन्दै छोड्दै गरेको हो। अब स्टार्टिङ भएको छ, हेरौँ अब कतिको सफल हुँदो रहेछ, कतिको यो वास्तवमै यो सम्बन्धित निकायले अब यो महसुस गरेरै बनाउन खोजेको हो कि होइन, अब अलि दिनमा मात्रै थाहा होला, त्यही भन्छु म।
जस्तै अब अख्तियार लाग्ने दुनियाँ धेरै भयो यो बाटोमा होइन?
यसमा चाहिँ के छ भने यो जुन जसरी जुन एउटा योजनामा जुन एउटा मापदण्डभित्र बाटो बनाउनु पर्ने थियो भन्ने कुरा थियो र त्यो नबनेको कन्डिसनमा यो बाटोमा चाहिँ अब अख्तियारमा उजुरी दिएको, मैले पनि गएर उजुरी दिएको हो, यो यसो यसो भयो भन्ने कुरा र हामीले यसमा पीडा महसुस गरेकोले गर्दा अब अलि लागि परेरै म विगतदेखि नै म यसमा एकदमै सक्रिय ढङ्गले अख्तियार पूर्वाञ्चल अख्तियार प्रमुखदेखि लिएर सडक विभाग प्रमुख, पूर्वाञ्चल सडक विभाग प्रमुख, प्रदेश विभाग प्रमुखदेखि लिएर केन्द्रीय मन्त्री बसन्त नेम्बाङ, प्रदेश मुख्यमन्त्री शेरधन राई समक्ष सबै लिएर यहाँको यताको मेग्लाजुङको सम्बन्धित निकायका प्रमुखहरू, स्थानीय निकायका सबैसँग मैले धेरैपल्ट कुरा गरेँ।
हजुर। हजुर।
अब कुरा गर्दाखेरि मुद्दा परेको छ, मुद्दा परेको छ, बाटो बन्दैन बन्दैन भन्ने मात्रै कुरा सुन्नमा आयो र म आफूलाई चित्त बुझेन।
हजुर,
अब मुद्दा परेको छ भने त मुद्दा त किनारा लगाइदिनु पर्यो अख्तियारले, कि त सम्बन्धित निकायले। हामी कति दिन यो खाल्डामा हिँड्ने, कति दिन यहाँका मान्छेहरूले यहाँ दुःख पीडा भोग्ने। त्यही भएर मलाई महसुस त्यो भएर म आफैले निवेदन लेखेर सम्बन्धित हाम्रो वार्डाध्यक्ष भानु पराजुली र यता 6 नम्बर वार्डाध्यक्ष चिन्तामणि पौड्यालको उहाँहरूको शुद्ध सहयोगमा, उहाँहरूको एउटा संयोजक एउटा उस भूमिकामा हामी सबै अख्तियार गयौँ। त्यसपछि कुरा अगाडि बढेको हो र अहिले विगतमा धेरै प्रोसेस पछाडि अब बल्ल यो कन्ट्र्याक्टमा ठेकदार आएर काम सुरु हुन आँट्दैछ।
काम सुरु हुन थाल्यो, काम सुरु हुन थाल्यो।
अहिले पनि म यत्रो विश्वस्त छैन।
अनुसारको काम नभएकाले संयुक्त काम गर्दै आएको प्रेरा ज्योति जेबी मध्ये ज्योतिले काम छाडेकाले बाँकी रहेको काम अब प्रेरा कन्स्ट्रक्सनले गर्ने पूर्वाधार विकास विराटनगरका इन्जिनियर किशोर पुरीले बताउनुभयो। कार्यालयले निर्माण हुँदै गरेको कामको पूर्ण निगरानी गर्ने इन्जिनियर पुरीले बताउनुभयो। मर्मत गर्नुपर्ने करिब 1.6 किलोमिटर सडकको पूर्ण मर्मत र सडकका खाल्डाखुल्डी पुरी अब प्रेरा कन्स्ट्रक्सनले पुर्नुपर्नेछ।
अवरुद्ध हुँदै आएको उर्लाबारी मधुमल्ला सडकको अहिले पुनः काम हुँदैछ, यो काम कसरी अगाडि बढ्दैछ सर?
यो काम अहिले भनेको तपाईँलाई यो जुन बाटो बिग्रिएको छ, यहाँ भएको 1600 मिटरभित्र सेक्सनमा ओभरअल बाटोको 1600 मिटरसम्म बाटो बिग्रिएको छ।
हजुर हजुर
त्यो बाटोलाई पुनः ग्रेडिङ गरेर ग्रेडर लाएर पुरै जोतेर पुरै त्यसलाई फेरि रोड ग्रेडर लाएर एकदम कम्प्याक्सन गरेर त्यसपछि फेरि बेस हालेर फेरि त्यसलाई फेरि कम्प्याक्सन गरेर अनि फेरि पुनः त्यसलाई प्राइम गरेर ट्याकल गरेर गिटी छर्ने काम गरिन्छ।
हजुर हजुर।
मिक्लाजुङ गाउँपालिकाको सबैभन्दा बढी चाप पर्ने र मुख्य सडक भएकाले यस सडकको पुरानो बाँकी रहेको कामलाई निरन्तरता दिन विभिन्न बाधा अवरोधलाई झेल्दै कार्य गरेको मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष सरला राईले बताउनुभयो। यस कामलाई निरन्तर पहल गर्न प्रदेशसभा सदस्य कुलप्रसाद साम्बाको मुख्य भूमिका रहेको गाउँपालिका उपाध्यक्ष तथा उर्लाबारी मधुमल्ला सडक अनुगमन समिति सहसंयोजक सरला राईले बताउनुभयो। अब अधुरो रहेको काम पूरा हुने राईको भनाइ छ।
यो बाधा अडचन भन्दा पनि अब स्वभावैले अहिले सामान्य रूपले लकडाउनको अवस्था छ। गत चैतदेखिको लकडाउन लामो लकडाउनमा परेको हुनाले यो अब हामीले यो बाटो पहिले भग्नावशेष कसरी भयो अनि यो बाटो कसरी निर्माण भयो र छिट्टै कसरी भत्कियो कच्ची भयो भन्ने विषयमा त सबैलाई यहाँको उपभोक्ता लगायत सम्पूर्ण सरकारवालाहरूलाई थाहा छ। त्यस पछाडि स्थानीय तह र प्रदेश सरकार, प्रदेश हाम्रो माननीय कुलप्रसाद साम्बाज्यूको पहलमा भौतिक पूर्वाधार कार्यालयबाट निरन्तरता दिएर यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ भनेर कसरी हुन्छ फेरि आवत जावत गर्नलाई सहज बनाउनुपर्छ भनेर हाम्रो टिम लागेको छ।
हजुर,
सबैभन्दा धेरै माननीयज्यूको लगानी भन्दा पनि उहाँको खटाइ, उहाँले खटेर उहाँले प्रयास गरेर भएको छ। त्यो मापदण्डलाई सुरक्षित अपनाउँदै आफूलाई सुरक्षित राख्दै यो मर्मत सम्भार गरौँ भन्ने काम सुरु भएको छ। तपाईँले भनेको जस्तो असहजहरू निकै असहज भयो क्या, त्यो अरू असहज भन्दा पनि हामीलाई लकडाउन भएको हुनाले यो कोभिड-19 को महामारीले हो समस्या भयो।
समयमा काम गर्ने कुरामा चाहिँ समस्या भयो होइन?
अनि हामीले बाहिरबाट दबाब कहिले हुन्छ, किन यो किन नभएको, किन ढिला सुस्ती भएको, यहाँ केही राजनीति छ कि, यस्तो कुराहरू आयो। यो हिसाबले चाहिँ अलि असहज नै भएको महसुस भएको छ।
जस्तै अब धेरैले अब काम हुन्छ भन्दा पनि धेरै जनतामा चाहिँ निराशा पनि छ होइन?
हो
तपाईँ मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ र अब चाहिँ पक्कै काम हुन्छ, यो बाटो चाहिँ त हामी सर हिँड्न सक्ने बन्छ भन्नेमा चाहिँ कतिको यहाँका स्थानीयले आशावादी बन्न सक्छन्?
हजुर।
अब
अब म स्थानीय सरकार यहाँ मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष भएको हैसियतले र यो बाटो मर्मत सम्भार समितिको सहसंयोजकको हैसियतले म के भन्न चाहन्छु भने अहिले हामीले भौतिक पूर्वाधार मन्त्रालय र निर्माण व्यवसायीहरूसँग सल्लाह गरिरहँदा हामीले गरेको अब काम गर्नुपर्छ, समयभन्दा निकै पछि परिसक्यौँ। हामीले असहज परिस्थिति यो अख्तियार अथवा यो के अरे मुद्दाको प्रोसेसमा भइसकेको भएको हुनाले अप्ठ्यारो भए पनि हामीले सहजता अपनाएर काम गर्न सुरु गरेको हुनाले र हामी त्रिपक्ष सबै पक्ष बसेर सल्लाह गरेको हुनाले अब चाहिँ हामीले काम सुरु गऱ्यौँ।
अनि सुरु गरेपछि अब कन्टिन्यू गर्ने, सरासर काम गरेर रेगुलर गरेर सघाउने भन्ने खालकै कुरा भएको छ। हामी प्रयास गर्छौँ सबैजना, हामी म संयोजक उर्लाबारी नगरपालिकाको उपप्रमुख हुनुहुन्छ संयोजक, म सहसंयोजक, अनि हाम्रा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, मेयर साहब हुनुहुन्छ, अनि माननीयज्यू सबैभन्दा हाम्रो प्रदेश सांसद कुलप्रसाद साम्बाज्यू हुनुहुन्छ र भौतिक पूर्वाधारका सबैजना पदाधिकारीहरू कर्मचारीहरू बसेर राम्रैसँग सल्लाह भएको छ। सम्भवतः यो हामी अब काम गर्छौँ, हजुर, आशावादी हुन सकिन्छ।
काम हुने कुरामा अब आशावादी हुन सकिन्छ।
ज्योति कन्स्ट्रक्सनले समयमा काम नसक्दा यस्तो अवस्था आएको मिक्लाजुङ गाउँपालिका अध्यक्ष देवी प्रसाद आचार्यले बताउनुभयो। अधुरो रहेको करिब 1.6 किमी सडक कालोपत्रे र खाल्डाखुल्डी समेतको मर्मत प्रेरा कन्स्ट्रक्सनले गर्ने आचार्यले बताउनुभयो।
यो काम चाहिँ यो प्रेरा कन्स्ट्रक्सनले पहिले ठेक्का लिएर काम गरेको थियो।
हजुर
समयमा काम सम्पन्न नगरेर बिचबिचमा उसले त्यत्तिकै छोडेको अवस्थाबाट यो समस्याको रूपमा थियो।
हजुर हजुर
पछि गएर अख्तियारमा उजुरी परिसकेपछि उसले यो काम म गर्छु भनेर धेरै पहिलेदेखि उसले पहल गर्दै थियो।
हजुर हजुर
तर हामीलाई छक्क्याउने मात्रै काम भइरहेको अवस्थामा यो प्रेरा कन्स्ट्रक्सनको प्रेम मल्ल जुन व्यवस्थापक हुनुहुन्छ, त्यो वैशाखमा उहाँले आएर उर्लाबारीमा बसेर म यो काम सम्पन्न गर्छु र कति मर्मत गर्नुपर्नेछ भनेर त्यति बेला आएर सर्वे गरियो।
हजुर हजुर
सर्वे गर्दा 1600 मिटर अहिले तत्काल मर्मत गर्नुपर्ने अवस्थामा देखिएको हुँदा त्यो 1600 मिटर काम म मर्मत कार्य सम्पन्न गर्छु भनेर जानुभएको थियो। त्यही अनुसार आजबाट काम सुरु भएको छ र यो काम हुन्छ भन्ने कुरामा चाहिँ अब हामी अलिकति भरपर्दो।
काम सुरु भयो।
यस सडकलाई नजिकबाट नियाल्दै आएका प्रदेशसभा सदस्य कुलप्रसाद साम्बाले विगतमा विभिन्न बहानामा यो सडक निर्माणमा ढिलाइ भएको र यसले मिक्लाजुङवासीलाई असर पुगेको बताउँदै अब यो सडकको अधुरो काम बन्ने साम्बाले बताउनुभयो। साथै यो सडक प्रदेश नम्बर 1 को सामरिक महत्त्वको सडक भएकाले यसको काम हुन आवश्यक रहेको साम्बाको भनाइ छ।
गरेको थियो।
हजुर
त्यो कन्स्ट्रक्सनलाई हामीले बिदा गरिसकेका छौँ। अहिले मेन प्रेरणा कन्स्ट्रक्सनले काम गर्नेवाला छ र काम गर्दैछ र यो लगभग 1600 मिटर चाहिँ मर्मतको काम छ।
हजुर
त्यो काम सम्पन्न गरेर त्यसपछि हामीले के गर्न सकिन्छ, कसरी लान सकिन्छ भन्ने कुरामा छौँ। अहिले अख्तियारमा यो केस परेको छ।
हजुर
त्यस कारण यो सबै हिसाबले अनुगमन समिति यहीँ के अरे मिक्लाजुङ गाउँपालिका कार्यालयमा बसेर अनुगमन समिति बनाएको थियो। लक्ष्मी के अरे भण्डारीको नेतृत्वमा हामीले बनाएको छ र सबै सर्वदलीय बसेको छ र त्यो सर्वदलीयले नापेअनुसार पहिला सुरुमा नाप्दाखेरि 1400 मिटरको हाराहारी देखियो, अहिले 1600को हाराहारी होला। यो सबै काम यहीँ मर्मत के अरे गर्नुपर्छ र उसले गर्छ र त्यो कुराको जिम्मा म लिन चाहन्छु।
हजुर।
र त्यसपछि यो काम गर्ने कुन ढङ्गले लिएर जाने भन्ने कुरामा हामीले आत्मसात गरेका छौँ र प्रदेश गौरवकै हिसाबले यो बाटोको के अरे रहेको छ। हिजो के अरे स्वर्गीय के अरे भरतमनको पालामा जो बनेको बाटो हो, यो बाटोको स्पिड चाहिँ मुख्यमन्त्री मन्त्रीज्यूहरूले सबैलाई थाहा छ र के अरे राष्ट्रिय केन्द्रीय सरकारले पनि यो विषयको चासो गरेको छ र अहिले प्रदेश सरकारको मातहतमा छ र हामीले यसलाई पुरा गर्ने निम्ति मेरो कार्यकालमा कति सक्छु आफ्नो ठाउँमा पहल गर्नेछु भन्ने चाहन्छु।
जस्तै यो बाटो चाहिँ प्रदेश नम्बर 1 को एउटा सामरिक महत्त्वको सडकको रूपमा पनि चिनिन्छ। प्रदेश नम्बर 1 को समृद्धिमा चाहिँ यो बाटोको मुख्य योगदान रहन्छ भन्ने पहिलेदेखि नै चर्चाको विषय पनि बनेको छ। र पछिल्लो समय चाहिँ अब परेका योजनाहरू पनि निर्धारित समयमा काम नहुने, भएका कामहरू पनि गुणस्तरीय नहुने र पछिल्लो समय बाटोलाई बजेटै नपर्ने अवस्था आइसकेको छ। यसलाई कसरी लिनुभएको छ?
अहिले नै पनि हामीले योभन्दा 2 साल अगाडिको यो बजेटलाई हामीले के अरे प्रदेश सरकारको मातहतबाट 1 करोडभन्दा माथिको बजेट चाहिँ टेन्डरको प्रक्रियामा गइसकेको थियो, तर पछि अख्तियारले तानेको छ भने चाहिँ हामीले त्यसलाई छोड गर्न मिलेन र अहिले पनि के अरे हामीले के अरे बजेट हाल्न मिलेको छैन।
हजुर हजुर।
तर यो सबै प्रक्रिया पुरा गरेर यो प्रेरणा कन्स्ट्रक्सनले आफ्नो काम पुरा गरेर हामी बिदा दिन्छौँ र त्यसपछि प्रदेश सरकारको मातहतबाट हामीले के गर्न सकिन्छ त्यो पहल चाहिँ अवश्य रहन्छ र यो बाटो चाहिँ के अरे राम्रो बनाउने कामको जिम्मा चाहिँ प्रदेश सरकारले लिन्छ र हामी लिन्छौँ भन्ने कुरा राख्न चाहन्छु।
जस्तै अब जनतामा एक खालको निराशा छ, बाटो चाहिँ बनेन, लामो समयदेखि सुरु भयो बनेन भन्ने। अब जनताले त्यो निराशाबाट मुक्ति पाउँछन्
त्यो भोग्नु पर्दैन, मलाई लाग्छ त्यो भोग्नु पर्दैन। र के अरे जनता अहिलेको मर्मतको कामको प्रक्रिया पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो मर्मत चाहिँ यसो के अरे टालटुल गरेर मात्रै हामी गर्दैनौँ कि राम्रो हिसाबले यसलाई के अरे मर्मतको प्रक्रियामा हामी लान्छौँ। र यो इन्जिनियर साहबसँग मेरो कुरा भएको छ, डी साहबसँग मेरो कुरा भएको छ र यहाँका के अरे लोकल सबै के अरे स्थानीय सरकार नेता अथवा यहाँका के अरे जनप्रतिनिधिसँग मेरो कुरा भएको छ र हामी सबै हिसाबले पनि यसलाई के अरे हिजो जस्तो दुःख नभोग्ने गरी काम पुरा गर्ने प्रयत्न गर्छौँ।
सरकारवाला?
र अहिले बजेट त छैन, तर यसलाई पुरा गरेर कुन ढङ्गले बजेट हाल्ने र कसरी लिएर जाने भन्ने सवालमा मूलत राम्रो हिसाबले छलफल बहस प्रदेश सरकारमा भएको छ र मान्यको हिसाबले म सबै कुरा मलाई जानकार छ र यो विषयमा मुख्यमन्त्री मन्त्रीज्यूहरूलाई नि के अरे थाहा छ र त्यसकारण यो अर्कोपल्ट यो कोरोना भाइरसबाट के अरे हामीलाई के अरे समस्या आएन भने, प्रदेश सरकारले समस्या आएन भने हामी अर्कोपल्ट यसलाई राम्रो हिसाबले पुरा गर्ने निम्ति हामी प्रयत्न गर्छौँ र आसफाल्टकै पिच बनाउनुपर्छ भन्नेमा म आफै आफ्नो सोच विचार राखेको छु।
हजुर हजुर, हस्, धन्यवाद हजुर।